योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसद ताप्लेजुङ, पूर्व मन्त्री पनि हुनुहुन्छ। पछिल्लो पुस्ताको एउटा सम्भावना भएको त्यस्तो युवा भन्छन्, अब अर्थात् 60 वर्षभन्दा कम भएकोलाई नेपालमा युवा पनि भनिन्छ। यस हिसाबले आज म समसामयिक विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। बग्रेल्ती समस्याहरू छन् र त्यसले चित्त बुझ्दो जवाफ खोजिरहेको छ। सत्तारूढ दल जसको नेतृत्व नेकपा एमाले गरिरहेको छ, नेकपा एमालेका अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। यो पछिल्लो घटनाक्रमलाई नेकपा एमाले कसरी हेरिरहेको होला, तदर्थ वा निकास के हुन सक्छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार हजुर।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, तपाईँहरूको केही दिन अघि नेकपा एमालेको सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकले केही विषयलाई उठान गरेको सञ्चार माध्यमहरूमा आयो। राजाको फागुन 7 गते एउटा सन्देश आयो। त्यसपछि उनी विभिन्न ठाउँ मठ मन्दिर पश्चिमतिर घुम्न गए। काठमाडौँ फर्के 25 गते, चैत फागुन 25 गते काठमाडौँ फर्के। उनी त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म जाँदाको जुन खालको मानिसको लर्को देखियो अनि त्यहाँ जे खालका नाराहरू लागे, त्यसपछि नेकपा एमालेको सचिवालयको बैठकले भन्यो भनेर सञ्चार माध्यममा आयो। त्यो के भनियो भने अब राजालाई म थुन्छु। ओलीजीले सचिवालय बैठकमा एकदम आवेशमा आएर विक्षिप्त ढङ्गले प्रस्तुत हुनुभयो भनिन्छ। प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष। अनि 13 गते म संसदमा पनि यो सबै कुरा बोल्छु, खुलासा गर्छु। गणतान्त्रिक मोर्चा पनि बनाउने हो, गणतन्त्रवादीहरू एक ठाउँमा उभिने हो। त्यसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका गणतन्त्रमा विश्वास गर्ने वामपन्थी शक्ति अनि काङ्ग्रेस पनि सामेल गराउने भने। अब यो घटनाक्रम हेर्दा फेरि नेकपा एमालेको तर्फबाट होइन, त्यसो भनिएको थिएन भनेर वक्तव्य पनि हिजो जारी भएको छ। यो के भएको? म अरू त बग्रेती प्रश्न छन् कि यहीँबाट म सुरु गरेँ, वास्तवमा के हो यो?
तपाईँले त राम्रो मौका दिनुभयो यसलाई प्रश्न गर्ने। नेपालमा राजनीतिक शक्तिहरूको बिचमा द्वन्द्व सिर्जना गरेर फाइदा लिने देशभित्र पनि छन्, अन्तर्राष्ट्रिय पनि छन्। र तपाईँले अहिले जे अनुमान हाम्रो अध्यक्षले बोल्नुभयो भनेर गर्नुभयो, यो अनुमान हो। यो पनि द्वन्द्व सिर्जना गर्न ल्याइएको सुनियोजित एउटा विषयवस्तु हो। हाम्रो सचिवालयको बैठकमा अध्यक्षले मूलत पछिल्ला राजनीतिक घटनाक्रमको बारेमा सरकारको अब प्रधानमन्त्रीको हैसियतले, पार्टी अध्यक्षको हैसियतले सचिवालय सदस्यहरूलाई ब्रिफिङ गर्ने कुरा त स्वाभाविक भयो, त्यो जहिले पनि गर्नु नै हुन्छ। त्यस क्रममा पछिल्ला दिनहरूमा केही राजनीतिक जटिलताहरू उत्पन्न भएको कुरा त सबैलाई थाहा छँदैछ। विशेष गरी अब राजावादीहरू भनौँ न, राजावादीहरूले राजा फर्काउनुपर्छ भनेर जुन गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ त्यसले केही राजनीतिक जटिलताहरू उत्पन्न गरेकै छ। त्यस सन्दर्भमा एउटा जिम्मेवार राजनीतिक पार्टी, सरकार सञ्चालन गरेको दल, यो व्यवस्था, यो संविधान ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको दलको सचिवालय बैठकमा, केन्द्रीय बैठकमा त्यस विषयमा छलफल हुनु स्वाभाविक हो। तर यसलाई जोडेर केही मिडियाहरूले हाम्रा छिमेकी मुलुकहरूसँग समेत यो विषयलाई तान्न खोजिरहेको, जसमा प्रधानमन्त्रीको रेफरेन्स दिइरहेको मैले देखेँ, त्यो एकदमै बिल्कुल गलत हैन। त्यसलाई मैले चाहिँ एउटा डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, फेक न्युज भन्छौँ नि हामी, त्यसको दर्जामा मैले हेर्छु।
त्यो तहमा भनिएको होइन सचिवालय बैठक।
अनि एउटा प्रधानमन्त्रीले त्यो त्यसरी भन्दा पनि भन्दैन हैन। अर्को कुरा हामी हाम्रो भूराजनीतिक संवेदनशीलतालाई बुझेका पनि छौँ हैन।
तेस्रो कुरा, कुनै देशले हाम्रो देशमा कस्तो व्यवस्था ल्याउने भनेर प्रिस्क्राइब गर्ने कुरा पनि हुँदैन, गरे पनि छैन, गर्दा पनि गर्दैन।
12 बुँदे
होइन, 12 बुँदे त हामीले गरे हो नि।
हो, दिल्लीमा फेरि गरेको हामीले नै
हो होइन, दिल्लीमा अब ज्ञानेन्द्र शाह नुहाउन जानुहुन्छ, नुहाउन गएको आधारमा उहाँलाई यहाँ राजा फर्काउन सहयोग गरे भन्ने त हामीले
त भनियो नि त। अस्ति तपाईँको पार्टीकै जिम्मेवार नेता उपमहासचिव विष्णु रिमालका तर्फबाट सामाजिक सञ्जालमा आएको छ, एउटा योगी आदित्यनाथको पोस्टर देखियो र यो कसका कारणले कसले गराइरहेको छ यो मुभमेन्ट, त्यो जसरी उहाँले भन्नुभयो, उहाँ त प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हो, त्यसलाई त एउटा आधिकारिकता दिने त प्रयास भएको देखियो।
होइन, त्यो चाहिँ सेन्सिटिभ कुरा हो होइन। त्यो चाहिँ होइन, नेपालको एउटा सामान्य कुनै व्यक्ति कुनै ठाउँबाट आउनुभयो, एयरपोर्टमा स्वागत गर्न जाँदा कुनै व्यक्तिको फोटोहरू प्रदर्शन गर्ने कुरा सेन्सिटिभ चाहिँ हो। अब त्यसमा पनि जसले त्यो फोटो बोक्नुभयो उहाँले झन् सेन्सिटिभ बनाएर मलाई देशभित्र सुरक्षा छैन, म भागेर यता आएँ भनेर शरण लिन जानुभयो। त्यो नियोजित र एकदमै षड्यन्त्रमूलक, उहाँमाथि वारेन्ट पनि छैन, उहाँलाई कसैले गिरफ्तार पनि गर्ने कुरा घोषणा पनि गरेको छैन, सरकारले त्यो गर्दा पनि गर्दैन।
यसैमा मैले जोडेँ है, माओवादीले जो 10 वर्ष उसले शब्द चाहिँ चयन गर्यो जनयुद्ध, झन्डै 8 वर्ष त म यहीँ बसेको थिएँ। पुष्पकमल दाहालले अहिले प्रमुख प्रतिपक्षी दलको नेता जो 3 पटक देशको प्रधानमन्त्री हुनुभयो, उहाँले भनेको कुरा र 46 सालको आन्दोलनको क्रममा चाक्सीबारीमा चन्द्रशेखर लगायतका जो यावत हरकिशन सिंह सुरजित सबै खाले मानिसहरूको जो उपस्थिति थियो, जुन सन्देश त्यस बेलाको सिस्टम फाल्नलाई प्रस्तुत भयो नि, तपाईँ चस्मादित हुनुहुन्छ किनभने म पनि चस्मादित छु, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
अब हो अब तपाईँ जस्तो एउटा परिपक्व पुरानो सञ्चारकर्मी मात्रै होइन कि एउटा राम्रो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। तपाईँ हामी सबैलाई थाहा छ कि नेपालको राजनीतिक घटनाक्रममा छिमेकी मुलुकहरूको कुनै न कुनै ढङ्गले उपस्थिति छ भन्ने कुरा हामीले इतिहासबाट देखिरहेका छौँ।
हरेक परिवर्तनमा
छ, जस्तो अब 7 सालबाटै जाउँ न, अब 7 सालमा त राजा त्रिभुवन चाहिँ शरण लिन त जानुभयो नि होइन, त्यसलाई हामीले सकारात्मक मान्ने कि नकारात्मक मान्ने होइन, त्यो त्यहाँबाट कुराहरू हुन्छ। अब पञ्चायतवादीहरू पनि तमाम भारतमा जान्छन्, गणतन्त्रवादीहरू पनि जान्छन्। आजको ग्लोबल पोलिटिक्समा, ग्लोबल सिचुएसनमा त्यसमा पनि भारतसँग हाम्रो सिमाना खुल्ला छ, धेरै कुराहरू मिल्दाजुल्दा पनि छन् होइन। त्यस क्रममा केही राजनीतिक विचार विमर्श हुँदैन भन्ने त मलाई लाग्दैन होइन। तर यहाँका जति पनि परिवर्तन छन् ती परिवर्तनहरू नेपाली जनताको चाहना अनुसार भएका हुन्, चाहे त्यो 7 सालको होस्। राजा त्रिभुवनले शरणले पनि यदि जनताले यहाँ साथ नदिएको भए त उहाँ फर्किन सक्नुहुन्थेन नि, जनताले पनि साथ दिएर नै उहाँ आउनुभयो होइन। त्यसपछि बीपी कोइरालाको लामो समय भारतमै बित्यो, किनभने यहाँ बस्ने अवस्था थिएन त कहाँ बस्ने।
निर्वासन
हाम्रो पार्टीका थुप्रै नेताहरू भूमिगत कालमा भारतमै बस्नुभयो, यहाँ पञ्चायतले बस्नै दिँदैन थियो त कहाँ बस्ने होइन। त्यस कारण यी चलिआएका कुरा हुन्, यी चलिआएका कुराको आधारमा कुनै धारणा बनाइहाल्नुपर्छ भन्ने लाग्दैन। होला भारतको कुनै नेताको केही चाहना होला, मुख्य कुरा त त्यहाँको सरकारले के चाहन्छ, त्यहाँको चाहिँ संस्थापन पक्षले के चाहन्छ त्यो कुरा हो। आजको पोलिटिक्समा भारत एक्लै छैन, चीन पनि छ, अमेरिका पनि छ, अरू शक्तीय राष्ट्रहरू पनि छन्। आजका दुनियाँका कुनै कुनामा घटेका घटनाहरू यी सबैले कुनै ठाउँमा कोही भाग लिइराखेका छन्, कुनै ठाउँमा कसैले अर्कोले भाग लिइराखेका छ भनेपछि त्यो हो। तर नेपाललाई हामीले त्यो खालको एउटा खेल मैदान हुन दिनु हुँदैन। हामीले जे गर्ने हो होइन, मैले त्यसलाई के भन्छु भने एउटा परिस्थितिको उपज हो होइन।
त्रुटि भएको छ विगतमा परिस्थितिको, त भोलि पनि अर्को परिस्थितिको भयो भने त्यो स्वाभाविक रूपमै लिने कुरा भयो, परिस्थितिले बनाउन सक्ने।
त्यो बुझेँ मैले। अब त यही भनौँ न, राजा त्रिभुवन चाहिँ दरबार छोडेर दिल्ली जानु त्रुटि हो कि होइन? त्यहाँबाट क्वेसन हुन्छ के, अर्कोलाई क्वेसन गरेर त आफूमाथि पनि क्वेसन आउँछ। त्यहाँदेखि यसलाई हिजोका घटनाक्रमहरूलाई एउटा स्वाभाविक रूपमा पनि लिउँ। तर म यति भन्छु कि नेपालभित्रका केही राजनीतिक कन्फ्लिक्ट छन् भने त्यो हामीले मिलाउने हो, त्यो ल्यागत हामी राख्छौँ, यहाँका राजनीतिक दलहरूले राख्छन्। के ठिक हो के ठिक होइन यहाँका राजनीतिक दलहरूले त्यसलाई बुझ्न सक्छन्, यहाँका जनताहरूले त्यसलाई बुझ्न सक्छन्, निर्णय दिन सक्छन् जनताले पनि के ठिक के बेठिक हो। मान्छे चाहिँ आफ्नो आन्दोलनको पक्षमा, आफ्नो भनाइको पक्षमा अतिरञ्जनापूर्ण ढङ्गले कहिलेकाहीँ अभिव्यक्ति दिन्छन् होइन। यहाँ चाहिँ राजा ल्याउन भारतले एकदम सहयोग गरिरहेको छ, आदित्यनाथजी त लागिरहनु भएको छ, त्यस कारण कोही नहच्क, भारत जस्तो एकदमै विशाल देश हाम्रो पक्षमा छ भन्दा मान्छेलाई उत्तेजित गर्न सकिन्छ भनेर भने होला। तर के भारत त्यति सजिलै यस्तो खेलाँची खेल खेल्छ त आफ्नो छिमेकीसँग, होइन?
परराष्ट्र मन्त्री अहिलेकै तपाईँको पार्टी अध्यक्ष जो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिना साथ, उहाँ त काङ्ग्रेसको नेत्री पनि हो, परराष्ट्र मन्त्री हो, के बोल्नुभयो भने 11 दिन दिल्ली बसेर आउनुभयो, के भन्नुभयो भने मैले भारतको आशय यो व्यवस्था फाल्ने र यो सरकार फाल्ने नभएको पाएँ। सुन्नुभयो होला।
मैले सुने त्यो अब
अब यो भनेपछि त कुन अवस्थामा छ यो व्यवस्था, यसको शासकहरू कुन स्थितिमा छन् भन्ने त्यसले छर्लङ्ग पार्दैन।
कति अब त्यो कति डिप्लोमेटिक होइन, एउटा परराष्ट्र मन्त्रीले त्यो लेभलमा त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज हो कि होइन भन्ने कुरा त ख्याल गर्नुपर्ने हुन्थ्यो होला, उहाँको बोलीमा केही त्रुटि भयो होला होइन। तर पक्कै पनि नेपालमा चलिरहेका चर्चामा एउटा भनौँ न यो इन्फर्मल डायलगहरू त्यहाँ कुराकानी त भयो होला नि परराष्ट्र मन्त्रीको। नेपालमा यस्तो चर्चा छ, तपाईँहरूले गणतन्त्र फ्याँकेर राजतन्त्र ल्याउन लागिरहनु भएको छ भनेर सपोर्ट गरिरहनु भएको छ भनेर सुनिन्छ होइन, तपाईँहरू के लाग्नु भएको छ त होइन भनेर त परराष्ट्र मन्त्रीले कुरा त साइडलाइन काहीँ वार्तामा त कुराकानी गर्नुभयो होला होइन।
सुनिन्छ के हो भनेर सायद सोध्नुभयो,
त्यस क्रममा भारतको नेतृत्वले हामी त्यस्तो छैनौँ होइन, हामी किन त्यसरी लाग्छौँ
अर्थात् आश्वासन प्राप्त भयो, हामी यो व्यवस्था अथवा तपाईँको सरकार फाल्नेमा छैनौँ भनेर भारतले आश्वासन दियो भन्ने कुरा आयो।
भनेर चाहिँ यहाँ नेपाली मिडियामा अथवा भारतीय मिडियामा जे र्युमरहरू बनाइराखिया छ समाचारहरू, त्यो होइन है, हाम्रो भारतको संस्थापन पछि यसरी छैन भनेर उहाँलाई आश्वस्त गर्यो होला, प्रश्न बनायो होला होइन। मानौँ न भोलि अमेरिकासँग पनि कतिपय कुरा सोध्नुपर्ने होला, चिनसँग कतिपय कुरा सोध्नुपर्ने होला हामीले होइन। सिधै एउटा फर्मल मिटिङमा त सोधिँदैन नि, त्यसको एउटा डिप्लोमेटिक डेकोरम त हुँदो हो।
सर, तपाईँ पार्टीको सचिव भएको एउटा जिम्मेवार नेता, मन्त्री पनि भइसक्नु भएको, लामो एउटा राजनीतिक यात्रा तपाईँले तय गर्नु भइसकेको व्यक्ति, एउटा अनुभवी हुनुहुन्छ कि त तपाईँहरूको सचिवालयले एउटा निर्णय त गरेको छ, त्यो के हो भने राजावादी हरकत, त्यो भाषा नै छ कि हरकत विरुद्ध, त्यो सेनाहरूले पहिले माओवादीलाई यस्तो हरकत भन्थ्यो, ठ्याक्क त्यो भाषा सायद सेनाकै कुनै मान्छेले लेखिदियो कि जस्तो अर्थ लाग्छ। हरकत विरुद्ध गतिविधि तपाईँहरूले कहिलेदेखि यही चैत 11देखि चैत 30सम्म गर्ने देशव्यापी प्रतिकार, तपाईँ 46 सालमा त्यो पञ्चहरूले प्रतिकार र्याली निकालेको म सम्झिरहेको छु। नयाँ सडकमा दौरा सुरुवाल कोट टोपी लगाएका भुँडी भएका पञ्चहरू हिँडिरहेको थिए, मुर्दाबाद मुर्दाबाद भन्थे। 5-7 जना लुकेर काङ्ग्रेस र कम्युनिस्टका ठिटाहरूले यसो गरेर चाहिँ ढुङ्गा हानेको पञ्च भागाभाग। अब तपाईँहरू पनि यो प्रतिकार सत्तारूढ दल यो के गर्न खोज्या? यो तपाईँहरू के मुठभेडको अवस्था सिर्जना गर्न खोज्या? जसको नेतृत्वमा सरकार छ यसले त एउटा अर्को खतरनाक ठाउँमा देशलाई प्रवेश गराउन खोजेको अर्थ लाग्दैछ। के हो यो, सुनौ त।
तपाईँको शब्दलाई सच्याउँछु, हामीले कुनै प्रतिकार भनेका छैनौँ, कुनै आन्दोलन पनि भनेका छैनौँ, भनेका छौँ।
राजावादी हरकत विरुद्ध भनेको छ, त्यो प्रतिकारै हो सर, कसरी होइन त?
प्रतिकार होइन, प्रतिकार होइन।
ऊ आफ्नो राजावादीहरू सडकमा छन्, तपाईँहरू हरकत भन्ने भाषा छ, अनि
हामीले के भनेका छौँ सुन्नु न, हामीले के भनेका छौँ मलाई भन्नु दिनु न। हामीले राजावादीहरूको हरकत छ होइन, पछिल्लो गतिविधिहरू राजा तत्कालीन राजा ज्ञानेन्द्रलाई, त्यति बेलाका ज्ञानेन्द्र शाहजीलाई केन्द्रमा राखेर केही गतिविधि भइरहेका छन्।
हरकत छ छ।
यो गतिविधि ठिक छैन भन्ने कुरा हाम्रो विश्लेषण हो। कसैलाई ठिक लाग्ला, कसैलाई ठिक छैन भन्ने नै हाम्रो विश्लेषण हो। नेपालको आम राजनीतिक शक्तिले यसलाई ठिक मानेको छैन र यस क्रममा उहाँहरूको साइडबाट अलिक ज्यादा नै
के प्रेसर भयो अथवा उत्ताउलोपन भए?
उत्ताउलो खालका गतिविधिहरू भइरहेका छन्। त्यसले नेपाली समाजलाई अनावश्यक ढङ्गले ध्रुवीकृत र विभाजित गर्ने परिस्थिति बनाइरहेका छ। यस्तो अवस्थामा एउटा राजनीतिक दलले आफ्नो कुरा पनि जनताको बिचमा राख्नुपर्छ। त्यस अर्थमा हामीले यसलाई गणतन्त्रको पक्षमा जागरण भनेका छौँ। कुनै प्रतिकार होइन, कुनै अर्को आन्दोलन पनि भनेको होइन, हामीले त्यो आन्दोलन शब्द पनि प्रयोग गरेका छैनौँ। यो एउटा जागरण हो होइन। हामी वडा तहमा, पालिका तहमा, जिल्ला तहमा, प्रादेशिक तहमा र केन्द्रमा हामी केही जागरण सभाहरू गर्छौँ होइन।
त्यसमा आजको सिचुएसन के हो हामी बताउँछौँ। तपाईँसँग यो टेलिभिजन मार्फत पनि बताइरहेका छौँ, त्यो कुरा गइ नै रहेको छ, तर सँगसँगै जनस्तरमा पनि हामी बताउँछौँ कुरा के हो भनेर स्पष्ट गर्छौँ। यस क्रममा म यहाँलाई के निवेदन गर्न चाहन्छु भने 7 दशक लामो राजनीतिक उतार चढाव र द्वन्द्वबाट नेपालको राजनीतिक व्यवस्थाको फैसला भएको हो। त्यस क्रममा कतिपय अवस्थामा सम्झौता भएका छन् र नेपाल कुनै दुखद बाटोबाट होइन, कुनै अप्रिय बाटोबाट नेपालको परिवर्तन भएको होइन। जति पनि परिवर्तन भए 7 सालमा पनि अप्रिय बाटो होइन, एउटा सम्झौताकै बाटोबाट भयो। 46 सालमा पनि अप्रिय हुन सक्थ्यो तर सम्झौतामै आए शक्तिहरू। त्यति बेला राजा वीरेन्द्र पनि सम्झौतामै आउनुभयो, कङ्ग्रेस र वामपन्थीहरू पनि सम्झौतामा आए, त एउटा सम्झौताबाट हामीले टुङ्ग्याएको हो।
62-63मा
तर म तपाईँलाई अलिकति हिस्ट्रीतिर पनि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु कि यी सबै सम्झौताहरू जनताका शक्तिहरूले उल्लङ्घन गरेनन्, तोडेनन्। सम्झौता जति पनि तोडिएको छ दरबारको साइडबाट तोडिएको छ। संविधान सभाको निर्वाचन गर्ने भनेर 7 सालमा त्रिभुवनसँग भएको कुरा त्यही हो। उहाँ बितेर जानुभयो, उहाँले पनि गर्न चाहनु भएन, उहाँको उत्तराधिकारी महेन्द्र आउनुभयो, उहाँले पनि गर्न चाहनु भएन। 15 सालमा संविधान बन्यो, त्यस आधारमा चुनाव भयो। चुनावमा नेपाली कङ्ग्रेसले बहुमत ल्यायो, बीपी 2/3 नै ल्याउनु भयो बीपीको नेतृत्वमा। एउटा कलिलो अवस्थामा विकसित हुँदै गएको नेपालको लोकतान्त्रिक अभ्यासलाई जबरजस्त उहाँले निमोठ्नुभयो होइन। त्यसपछि एउटा द्वन्द्वको अवस्था सिर्जना भयो। यदि 17 सालमा राजा महेन्द्रले कु नगरेको भए राजा र जनता, राजा र पार्टीसँगै जान सक्ने स्पेसहरू बन्दै जान्थ्यो होला होइन। यद्यपि 15 सालको संविधान त्यति प्रोग्रेसिभ थिएन, त्यसमा
त्यति प्रोग्रेसिभ थिएन 15 सालको संविधान,
राजाको जे अधिकार राखेको थियो त्यो अधिकार ज्यादा थियो होइन। त्यसपछि त 30 वर्ष द्वन्द्वमै बित्यो, आन्तरिक द्वन्द्वमै बित्यो र ती द्वन्द्वहरू पनि मूलत शान्तिपूर्ण नै थिए होइन। अब 46 सालमा कङ्ग्रेस एमाले एक ठाउँमा हामी आयौँ, एउटा शक्ति निर्माण भयो र त्यसले आन्दोलनमा जाँदाखेरि राजा वीरेन्द्रसँग एउटा सम्झौता भयो।
पञ्चायतकाल भनेको
त्यो सम्झौताबाट नयाँ संविधान बन्यो, अगाडि बढ्यो। राजा वीरेन्द्रको कालमा अलिअलि दरबारले हात हाल्न खोज्यो, तर एउटा भद्र नै हुनुहुन्थ्यो राजा वीरेन्द्र, उहाँले त्यसलाई त्यति धेरै आकाङ्क्षा राख्नु भएन। सामान्यतया अब को नियुक्ति गर्ने, राष्ट्रिय सभामा को पठाउने भन्ने अलिअलि चासो लिनुभयो, जुन चासो लिनु पनि पर्ने आवश्यकता थिएन तर लिनुभयो। अब त्यति बेलाको नेतृत्वले उहाँसँग नेगोसिएसनमै काम गर्यो भनौँ न। अब कङ्ग्रेस त जन्मजातै उसको सिद्धान्त नै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने पार्टी हो होइन। नेकपा एमाले जन्मजातै गणतन्त्रको पक्षधर पार्टी हो। 46को परिवर्तनपछि नेकपा एमाले राजालाई स्वीकार्यो होइन, हामीले चाहिँ सम्झौता मार्फत स्वीकार्यौँ। त्यस क्रममा मदन भण्डारीले केही महत्त्वपूर्ण स्टेटमेन्टहरू दिनुभयो। हामीलाई 47को संविधान नमान भनेर पनि त दबाब थियो, नमान, योभन्दा अगाडि जाऊ, गणतन्त्र आउँछ नेपालमा भन्ने थियो नि। तर हामीले त्यो उत्ताउलो काम गरेनौँ, समर्थन गऱ्यौँ र त्यो संविधानको अपनत्व लियौँ।
आलोचनात्मक समर्थन भन्नु, भाषा प्रयोग गर्नु,
र त्यस क्रममा जुन एउटा गणतन्त्रवादी मास हुन्छ, जनता हुन्छ, त्यसलाई पनि सम्बोधन गर्नुभयो मदन भण्डारीले। हामी किन राजा मान्दैछौँ भन्दा दुई तिनवटा लजिक उहाँले दिनुभयो। एउटा त यो सम्झौता हो, सम्झौताको हिसाबले हामी मान्छौँ। दोस्रो चाहिँ देशमा कुनै न कुनै राष्ट्राध्यक्ष त हुन्छ नै, राष्ट्रपति भए पनि राजा भए पनि राष्ट्राध्यक्ष हुन्छ। एउटा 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 भलाद्मी राष्ट्राध्यक्षको रूपमा हामीले राजालाई मान्छौँ होइन, जो संवैधानिक दायराभित्र बस्ने हो। तेस्रो चाहिँ राजा भन्ने बित्तिकै अलिकति खर्च त बढी नै हुन्छ, खर्च वर्च हुन्छ नै, उनका सेना पेना आदि इत्यादि पाल्नु पर्यो, के गर्नु पर्यो, तलसम्म अनेक के के सम्बोधन गर्नुपर्ने हुन्छ, हायरार्की हुन्छ होइन।
हायरार्की मेन्टेन,
त्यसलाई उहाँले के भन्नुभयो भने सेतो हात्ती नै सही होइन, दाना पानी दिन्छौँ हामी, तर दाना पानी दिइसकेपछि बाहिर हात नलम्काउनु
उन्मत्त हुनु हुँदैन।
हुनु भएन भनेर यो तिनवटा कुरा उहाँले भन्नुभयो। वास्तवमा त्यही मोडलबाट नै नेपाल जान्थ्यो होइन। 52 सालमा माओवादीले सुरु गरेको एउटा सशस्त्र विद्रोहबाट त्यसमा दरबारले खेल्यो,
माओवादीलाई के स्पेस दियो, अलिक खेल्यो, उकास्यो।
दरबारले खेल्यो, होइन, दरबारले खेल्यो नि। त्यो बेला चाहिँ नि व्यवस्थालाई कमजोर बनाउने नै थियो माओवादीको पनि उद्देश्य, दरबारको उद्देश्य पनि यसलाई उचाल्न पाएदेखि हाम्रो शक्ति फेरि पुनर्स्थापन हुन्थ्यो भन्ने लाग्यो र त्यस ढङ्गले भित्रभित्रै त्यो खालका गतिविधिहरू भए र त्यसले केही अप्रिय स्थितिहरू सिर्जना गर्यो होइन। अब त्यो बेलाको दरबारले कङ्ग्रेस र एमालेसँगै सहकार्य गर्दै अगाडि बढेको भए माओवादीको अलिअलि गतिविधि हुन्थ्यो। तर माओवादीलाई हामीले जुन बेला शान्ति प्रक्रियामा ल्यायौँ त्योभन्दा पहिले नै माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सक्ने अवस्था हुन्थ्यो र मुलुकमा कम क्षति हुन्थ्यो। त्यसमा दरबारको भित्रै खेलेको कुरा त सबैलाई थाहा छँदैछ।
आतङ्ककारी तपाईँहरूले भनेको र टाउकाको मूल्य तोक्या त्यही भएर माओवादीलाई।
ती शब्दप्रति नजाउँ, त्यति बेलाको ट्रेन्डको कुरा मैले गरेको होइन। अब दरबार हत्याकाण्ड एउटा रहस्यमय छ। अब त्यसलाई धेरै म संवेदनशील ढङ्गले उठाउन पनि चाहन्न, किनभने त्यस्ता कुराहरू कुनै व्यक्तिमाथि उनीहरूको आस्थामाथि धेरै पिन्च गर्नु हुँदैन। सायद त्यसले ज्ञान
तर प्रचण्ड र तपाईँको पार्टी अध्यक्षले त बोल्नुभयो,
होइन, ती कुरा त छन् नि, भोलि टसल हुँदै गयो भने यी कुरा त आउँछन्।
आउँछन् है।
मैले आज यति मात्रै भनेको कि त्यसले ज्ञानेन्द्र शाहलाई काहीँ न काहीँ पिन्च गरिरहन्छ होइन। त्यो कुरामा त उहाँले नै जवाफ दिनुपर्छ होइन। त्यसपछि 62-63को आन्दोलनको क्रममा पनि यी सबै कुरामा होइन, आखिरी माघ 19को घटना, असोज 18को घटना, यसमा राजाले सम्झौता तोडेकै हो नि। तोडेपछि परिस्थिति अलिकति अर्को ठाउँमा गयो होइन। तिनवटा कोणमा पोलिटिक्स थियो होइन, कङ्ग्रेस एमाले एउटामा थिए, माओवादी यता थियो, दरबार यता थियो भनौँ न। अब दरबारले यी तिनटैसँग प्ले गर्न थालेपछि परिस्थिति के भने दुईवटा कोण चाहिँ एउटा ठाउँमा आएर उनीसँग फाइट टु फिनिस गर्यो नि त होइन। अब कि तिमी छैनौ कि हामी छैनौँ भन्ने ठाउँमा पुगेर न 62-63मा आयो नि त। तर त्यति बेला म ज्ञानेन्द्र शाहजीलाई धन्यवादै भन्छु, धेरै ठाउँमा मैले भनेको पनि छु, जुन दिन उहाँलाई संविधान सभाले निर्णय गर्यो त्यो कुरा उहाँले स्वीकार गर्नुभयो
संसद त जनप्रतिनिधिले नै लगेर बुझाएको थियो, कसले भङ्ग गरेको थियो संसद र कसले बिउताइदियो त्यो मरेको संसद?
होइन। संसद त भङ्ग भयो, त्यो प्रधानमन्त्रीको अधिकार पनि हो होइन।
प्रधानमन्त्रीले लगेर दरबार बुझायो अनि ओके,
होइन, दरबार बुझाएको होइन नि, चुनाव गर्ने पो भने हो। दरबार कसरी बुझ्ने हो?
प्रधानमन्त्रीले चुनाव गराउन सकेनन्।
चुनाव गर्न दिएनन् नि, ज्ञानेन्द्रले चुनाव गर्न दिएनन् नि, उनले कहाँ चुनावमा सहयोग गरे त
कसरी त? अक्षम प्रधानमन्त्री जसले चुनाव गराउन सकेन।
होइन। त्यो उनले शक्ति हत्याउनको निम्ति गरेका शब्दहरू हुन् होइन। ती शब्दमा हामी किन खेल्ने होइन।
ल ठिक छ त्यसमा। अनि त्यो मरेको संसदलाई कसले बिउताइदियो, कुन आधारमा बिउताइदियो?
अर्को होइन न, यीभन्दा त एकदमै गम्भीर प्रश्न हुन् नि, दरबार हत्याकाण्ड किन भयो, माघ 19को घटना किन भयो भन्ने कुरा त यो संसद विघटन भन्दा त संसद विघटन त एउटा लोकतान्त्रिक अभ्यासमा जहाँ पनि हुन्छ
मदन भण्डारीको त बिर्सनुभयो तपाईँहरूले, मदन भण्डारीको हत्या
होइन, त्यो पनि छ होइन, त्यो पनि छ। अब दरबार हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्ड, यी सबै अब खोतल्दै जाने हो भने होइन, त्यही त भयो।
यो त 36 वर्ष भयो सर, 18 वर्ष त गणतन्त्र आएको समय भइसक्यो।
त्यसकारण मेरो भनाइ के छ भने, यहाँ सुन्नु न,
एमालेको नेतृत्वमा सरकार छ, माओवादीकै कतिपटक भइसक्यो, काङ्ग्रेस, यो त 36 वर्ष, 18 वर्ष गणतन्त्र, 36 वर्षको प्रजातन्त्र कालको कुरा छ।
होइन म यहाँलाई निवेदन गर्छु, ठिक छ भयो ल, अब यहाँनिर ठिक छ, यसका गणतान्त्रिक कालमा के भए, राजतन्त्रको कालमा के भए भन्ने पनि हिस्ट्री त लुकेको छैन नि होइन।
यस बेला के अर्थको कुरा हो यो? ठिक, एकदम ठिक,
राजनीतिक घटनाक्रम के भए, विकास निर्माणका कुराहरू के भए, अन्तर्राष्ट्रिय सम्बन्ध कहाँ भयो, नेपाल कहाँ थियो, कहाँ पुग्यो भन्ने कुरा त इतिहासमा तथ्याङ्कहरू छँदैछन्, त्यसमा कुनै बेला बहस गर्नुपर्ने गरौँला।
ठिक ठिक ठीक ठीक ठीक।
तर कुरा के हो भने अब नेपाली जनताको एउटा म्यान्डेटबाट नेपालको राजतन्त्रलाई हामीले विदा गरेका हौँ,
कुन म्यान्डेट, कस्तो म्यान्डेट? जस्तै संविधान सभाको।
संविधान सभाको म्यान्डेटबाट, संसदको म्यान्डेटबाट होइन। र अन्तरिम संविधानमा लेखिएकै थियो कि पहिलो बैठकले निर्णय गर्छ भनेको थियो। के निर्णय गर्छ भनेको थिएन, पहिलो बैठकले निर्णय गर्छ भनेको थियो। निर्णय गर्ने ठाउँमा त्यति बेलाको संविधान सभाको संसदको होइन ओभरवेलिङ मेजोरिटीले त्यो निर्णय गर्यो नि त।
त्यही त हो, दुनियाँमा राजतन्त्र दुईटा बाटोबाट नै समाप्त भएको छ।
राजतन्त्रको कुरा जनमत सङ्ग्रहमा गएको थियो, जो जुन यो समग्र जो विषय थियो नि,
म तपाईँलाई बताउँछु होइन, नेपालमा त पञ्चायत कि बहुदल भन्ने नाटकीय जनमत सङ्ग्रह बाहेक केमा पो जनमत सङ्ग्रह भएको छ र?
त भोलि गर्नु पर्यो भने जुन ठाउँमा अहिले प्रवेश गर्दैछ नेपालको राजनीति,
गरौँला नि, गर्नु पऱ्यो भने गरौँला नि त, के त्यो के ठुलो कुरा हो? त्यो च्यालेन्ज हामी बोकौँला नि होइन, पऱ्यो भने। तर सधैँ यस्तै कचकच गरेर त होइन नि। तर दुनियाँमा राजतन्त्रको अन्त्य त दुईटा बाटोबाटै भएको छ, दुखान्त बाटो र सुखान्त बाटो नै छ नि। हाम्रो नेपालको सुखान्त बाटो हो, म यसलाई दुखान्त भन्दिनँ।
कसले सहयोग गर्यो अथवा के को उपज थियो यो?
अब हेर्नुहोस्, यो सहयोगका कुरा गर्नुहुन्छ भने राजालाई कसले उकासिरहेको छ भन्ने कुरा पनि आउँछ होइन, अर्को कसलाई कसले उकासिरहेको छ भन्ने पनि आउँछ, हिजोका घटनाक्रमहरू पनि आउँछन्, पञ्चायतलाई कसरी जिताइयो भनेर नवराज सुवेदीजीले किताबै लेख्नु भएको छ, जो अहिले राजा फर्काउन लागिरहनु भएको छ। सूर्यबहादुर थापाजीका दुखान्त घटनाहरू पनि आउँछन् होइन, भूमिगत गिरोहको चर्चा पनि आउँछ, अन्तर्राष्ट्रिय हिसाबले भएका सम्बन्धहरू पनि आउँछन्, तस्करीदेखि लिएर अन्य कुराहरू पनि आउँछन्, यी सबै आउँछन्। यदि छलफल गर्दै जाने भने नआउने कुरा होइन।
टाउको काटेका कुरा पनि आउँछन् होइन, हत्या हिंसाको कुरा पनि आउँछन्, यी सबै
आउँछन् आउँछन् आउँछन्, हो आउँछन्, छलफल गरौँला नि। ऊ पिस्कर काण्ड पनि आउँछ, छिन्ताङ काण्ड पनि आउँछ, जेलबाट निकालेर लगेर मान्छेलाई गोली ठोकेको काण्ड पनि आउँछ, आउँछ नि त यी सबै होइन, आउँछ नि त यदि बहस गर्ने हो भने।
सबै आउने भयो। अब त्यो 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 वारपारको ठाउँमा प्रवेश गरे हो नेपालको राजनीति
यदि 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 ज्ञानेन्द्र शाहले त्यो चाहनुभयो भने राज्यले एकपटक, राष्ट्रले एकपटक त्यो सामना गर्ला नि त, गर्ला नि त होइन होइन।
गर्छ। यसको अर्थ त्यो त्यो ठ्याक्क त्यो ठाउँमा नेकपा एमाले प्रवेश गरेको छ, जो गणतान्त्रिक मोर्चा बनाउन
एमाले मात्रै होइन, सिङ्गो पोलिटिकल पार्टीहरू त्यहाँ आइपुग्छन्।
हो, पक्का हो।
म तपाईँलाई बताउँछु नि किन चाहिँ नि हिजो 62-63मा कङ्ग्रेस, एमाले, माओवादी किन एक ठाउँ आयो त?
अहिले अब फेरि एक ठाउँमा ल्याउने हो।
कसैले ल्याइदिएको होइन है, होइन आज
काङ्ग्रेस र एमाले त मिलेकै छ, माओवादी तपाईँहरूसँग तयारै छ, ओलीजी र पुष्पकमलको त एउटै खालको भोइस आइरहेको छ, शब्द नै एउटै छ।
होइन, अहिले नै हामी सुन्नु न, अहिले नै हामी सडकमा सँगै जाने त्यो ठाउँमा पुगेका छैनौँ, तर परिस्थितिले पुर्याउन पनि त सक्ला,
अस्ति प्रस्ताव गरे भनेको थियो काङ्ग्रेसको सम्पादन समिति बैठकले, त्यो शेरबहादुर त तयार थिए तर उनी अल्पमतमा परे, पराजित भए भन्छ नि।
छैन होइन, त्यो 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 विषयमा छलफल भएको छैन। तर हिजो पनि त
होइन, गणतान्त्रिक मोर्चाको प्रस्ताव गरेको नेकपा एमाले र माओवादी केन्द्रले शेरबहादुरजीसँग प्रस्ताव गरेको, शेरबहादुरजीले आश्वासन दिएको, तर कार्य सम्पादन समितिको बैठकमा खबरदार भनेपछि पछि हटेको भन्ने सुनिन्छ।
बुझेँ मैले। यसमा पनि के लुकाउनु पर्छ र जीवराम सर, के लुकाउने यसमा? लुकाएर कुरा गर्नु पर्दैन होइन।
प्लिज प्लिज सुनाउन,
आज त्यो ठाउँमा पुगेको छैन परिस्थिति, तर भोलि पुग्न पनि सक्ला नि होइन।
पुर्याउने कोसिस हुन्छ सक्ला।
यो संविधान बनाउने कङ्ग्रेस पनि हो, एमाले पनि हो, माओवादी पनि हो, संसदमा भएका अरू दलहरू पनि हुन्, असहमति राख्ने राप्रपा हो। त्यो बाहेक त संसदमा संविधान विरोधी त कोही पनि छैन नि पोलिटिकल हिसाबले हेर्ने हो भने। अब भोलि तपाईँले यो संविधानमाथि नै प्रश्न उठ्यो, यो व्यवस्थामाथि प्रश्न उठ्यो भने तपाईँले नचाहेर पनि त परिस्थिति त्यहाँ पुग्न सक्छ नि, जान सक्छ नि, जान सक्छ।
मतलब दुई धारमा जान्छ नेपालको, जान सक्छ, गणतान्त्रिक धार र गणतन्त्र इतरको धार।
तर हामी के छ भने त्यसरी विभाजित गर्नु अब औचित्य छैन भनिरहेका छौँ।
औचित्य कसरी? सडकले गरेपछि त गरिहाल्छ नि, चाहेर हुने हो र मुभमेन्ट भन्ने त कसरी हुन्छ?
छैन छैन, औचित्य छैन, औचित्य छँदै छैन। किनभने आज पनि फ्रान्समा राजा ल्याऊ भन्ने आन्दोलन छ, आज पनि इटलीमा राजा ल्याऊ भन्ने आन्दोलन छ। यो आन्दोलन एउटा कन्जर्भेटिभ आन्दोलन हो, यो भइरहन्छ होइन, भइरहन्छ। त्यस कारणले अर्को कुरा चाहिँ ज्ञानेन्द्र शाह कुनै त्यस्तो संवैधानिक अथवा वंशीय उत्तराधिकारीको रूपमा राजा हुने हक पनि राख्दैन। एउटा परिस्थितिले बन्यो होइन, एउटा परिस्थितिले उहाँ बन्नुभयो होइन, त्यो परिस्थिति उहाँले बुझ्नुपर्छ।
वंशीय हक त हुन्छ नि, जस्तो बेलायतकै पनि कहाँबाट ल्याएर त्यहाँ राज संस्था स्थापना गरेको
हुँदैन होइन, उहाँ त बेलायत जस्तो बस्नु मान्नु भएन नि, जापानको जस्तो बस्नु त मान्नु भएन होइन। अब त्यो च्याप्टर क्लोज भयो,
मानेदेखि त्यो उहाँको जो अस्ति फागुन 7 को जुन सन्देश, त्यो च्याप्टर क्लोज भयो।
अब च्याप्टर क्लोज भयो के, क्लोज भयो,
कथम त्यो ठाउँमा पुग्यो फेरि भने तपाईँ र म किनभने अहिले संवाद गरिरहेछौँ, यो सम्भावना, राजनीति भनेको सम्भावनाको खेल, कुन बेला के हुन्छ टुङ्गो हुँदैन। कथम त्यो ठाउँमा नेकपा एमाले स्वयं पुग्नुपर्ने अवस्थामा आयो भने हो,
पुग्दैन पुग्दैन पुग्दैन।
के आधारमा तपाईँले भन्नुभएको जस्तै अहिले राजा ज्ञानेन्द्रको पक्षमा जुन खालको उर्लदो भेल भन्ने मैले यो भाषा यही प्रयोग गरेँ, तपाईँ त्यसलाई जे भन्नुहोस्, जुन ढङ्गले मासहरू ओहिरिरहेका छन् अनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसमा एकाकार भएर हिँडेको छ। तपाईँ यो जुन स्वतन्त्र मानिसहरूको जुन ढङ्गको उभार आउँदैछ, चाहे बालेन शाह भन्नुहोस्, चाहे रवि लामिछानेका पछिल्ला कुरा भन्नुहोस्, वा कम्युनिस्ट पार्टीभित्रकै हिजो मात्रै हामी त्यहाँ एउटा टेलिभिजनमा एउटा प्रसारण भएको छ, नारायणमान बिजुक्सेको इन्टरभ्यू सुन्नुहोस् अनि अरू कम्युनिस्टहरूका पनि सुन्नुहोस्, अर्थात् मोहन वैद्यजीको केही अघिको कुरा सुन्नुहोस्। यो यावत हेर्दा तपाईँहरू माओवादी, तपाईँहरूमा पनि ओलीजीलाई वरिपरि राखेर, ओलीजीलाई शीर्षमा राखेर हेर्ने एमालेका नेतृत्वपङ्क्तिका मानिस अनि पुष्पकमल दाहाल र अरूको सवाल गर्ने हो भने काङ्ग्रेसको एउटा गणतान्त्रिक धार, अब कृष्ण सिटौला लगायतका मैले नामै मेन्सन गरेँ, त्योदेखि बाहेक त कठिन स्थितिमा छ भन्छ नि त। नेपालको राजनीति ध्रुवीकृत हुँदा त यो थेग्न सकिन्छ त, यो अव्यवस्था, अराजकता, यो मनपरितन्त्र, ओलीजीको उत्ताउलो भाषण, पुष्पकमलको उत्ताउलो भाषण, भोलि साँच्चीकै छानबिन भयो भने कुन बेला कहाँ के हुने, परिवर्तन भयो भने कुन बेला कसको हैसियत के रहने, त्यो ठाउँमा पो पुग्न लागे जस्तो देखिन्छ त राजनीति त।
होइन, यो ज्ञानेन्द्र शाहको पक्षमा केही मानिसहरू निस्केकै छन्। अब त्यहाँ कति बुझेर कति नबुझेर लागेका होलान्, आफ्नो ठाउँमा छ होइन। तर मूलत तीन खालको पङ्क्ति मैले त्यसलाई हेर्छु। एउटा त्यो एउटा कन्जर्भेटिभ फोर्स हो। त्यो कन्जर्भेटिभ फोर्स आज होइन, ज्ञानेन्द्रका नाति पनाति खनाति जनातिहरूको पालामा पनि त्यो रहन्छ होइन, किनभने 250 वर्षको इतिहास बोकेर आएको एउटा संस्था हो, त्यसको केही न केही लिगेसी हुन्छ।
जो विश्वमा देखिन्छ होइन, रहिरहन्छ।
फेरि हामी अलिकति धार्मिक परम्परासँग पनि जोडिएका छौँ, त्यसले हेर्ने एउटा दृष्टिकोण हुन्छ होइन। त्यो एउटा कन्जर्भेटिभ फोर्स हो, त्यो कन्जर्भेटिभ फोर्स हुन्छ। कहिले अलिकति अलिक उत्साहित भएर सडकमा आउला, कहिले निराश होला, त्यो आफ्नो ठाउँमा छ, त्यो कन्जर्भेटिभ फोर्स हुन्छ। दोस्रो पङ्क्ति चाहिँ लफुङ्गाहरूको छ होइन, लफङ्गाहरू,
लफङ्गा सडकमा आएका लफङ्गाहरू हुन् ती।
म भन्दैछु लफङ्गाहरूको छ दोस्रो पङ्क्ति। तेस्रो पङ्क्ति अहिलेको व्यवस्थाले, अहिलेको नेतृत्वले केही डेलिभरी राम्रो गर्न सकेन भनेर केही असन्तुष्ट युवाहरू छन्। हाम्रो कुरा के हुन्छ भने तेस्रो पङ्क्तिलाई हामी त्यहाँबाट फर्काउँछौँ।
कसरी? यो त समय घर्किएन, 36 वर्ष भयो, 18 वर्ष गणतन्त्र, कतिचोटि ओलीजी प्रधानमन्त्री भएपछि सम्भव छ?
तेस्रो पङ्क्ति होइन, तेस्रो पङ्क्तिमा केही होइन, तेस्रो पङ्क्तिमा केही मिसकम्युनिकेसन छ होइन, यो व्यवस्थाले गरेन, ऊ गरेन, त्यो गरेन भन्ने एउटा मिसकम्युनिकेसन गरेको छ। अब सरकारले केही एसर्टिभ निर्णयहरू लिएर उनीहरूको पक्षमा लिनुपर्छ, ती निर्णय लिएर तेस्रो पङ्क्तिलाई सडकबाट फर्काउने हो होइन। अब पहिलो र दोस्रो, अब पहिलो
कसरी फर्काउने? काम दिएर कि के गरेर? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओहिरिएको ओहिरिएछ विदेशीहरू।
आएको पनि छ नि, तपाईँले देख्नु भएको छ, आएको छ कि छैन होइन?
आउँछ आउँछ नि, तर जुन अवस्था छ उद्योग व्यापार व्यवसाय देशको आर्थिक अवस्था तपाईँ भलिभाँति जानकार हुनुहुन्छ।
त्यो त आउने बुझ्यो नि त होइन। हिजो त राजाले भरिया बनाएका थिए नि युवाहरूलाई होइन।
अहिलेका चाहिँ के छन्? अहिले बेल्चा, अहिले नारकीय जीवन।
आज त कमसेकम आधुनिक श्रममा छन् नि। हिजो त भरिया बनाएका थिए नि, भरियासँग के थियो? लगानी थियो। भरियासँग के थियो? ब्याङ्क थियो। आज त ल मानौँ न, काम गर्नै गए, अलिकति श्रम गर्न गए होइन, उनीहरूले फर्केर आएका पनि छन् नि। उनीहरूसँग आज ब्याङ्क छ, उनीहरूसँग आज स्टेट छ, उनीहरूसँग आज सिप छ, उनीहरूसँग आज केही पैसा छ, त्यसको वातावरण त्यस सुनेको छु मैले, हामी इन्टरेक्सनमै छौँ, नभएको होइन, इन्टरेक्सनमै छौँ।
तिनले के भनिरहेछन् सुन्नु भएको छ? हो,
हो, यस्तोलाई कहिलेकाहीँ
सडकमा के चोर देश छोड भन्ने आवाज
हात यस्तो कुरा हुन्छ क्या, यसलाई के ठुलो कुरा मान्नुहुन्छ होइन भनिरहन्छ नि, मेरो विरुद्ध लाउलान्, भोलि तपाईँको विरुद्ध लाउलान्, यो टेलिभिजन चाहिँ यस्तो फटाओ भन्लान् होइन, भन्ने अधिकार पनि त हामीले दिएका छौँ त।
ठुलो कुरा।
यही व्यवस्थाले दिएको हो नि, हामी भन्नाले यही व्यवस्थाले दिएको हो नि। हिजो कहाँ भन्न पाइयो त? राजाको पालामा भन्न पाइयो होइन? 18 वर्षको उमेरमा मै बसेँ नि त राजाको जेल त होइन, मेरो त के ठुलो योगदान छ र? हाम्रा नेताहरू किन जेल बस्नु पर्यो त? किन लगेर सुखानीको जङ्गलमा मार्नु पर्यो? किन त्यो चाहिँ सिन्धुपाल्चोकमा एउटा गरिब थानी परिवारलाई गोली ठोकेर मार्नु पर्यो? किन छिन्ताङको राईहरूलाई मार्नु पर्यो? किन त्यहाँ चाहिँ मधेसमा झाहरूलाई चाहिँ गोली ठोक्नु पर्यो?
यो मार्ने कुरा गर्न साथ फेरि तपाईँहरूतिर नि बज्रिन्छ।
आखिर
यो मार्ने र मर्ने कुरा नगरौँ न।
हो त्यो बुझेँ, त्यो नगर्नु।
प्रचण्डजीले 5000 त मैले मार्या हो भने खड्ग ओलीजीको अर्को ढकालको कुरा आउँछ, त्यसकारण यो मार्ने कुरा नगरौँ न।
त्यस कारणले मैले भने सुन्नुहोस्, त्यस कारणले मैले भने यी सबै हिजोका अप्रिय घटनाहरूबाट हामी मुक्त भएर आएका छौँ। अब नेपाल त्यता जाँदैन, जानु हुँदैन, जानु हुँदैन।
शान्त छ नेपाल,
अशान्त बनाउन खोज्दैछन् ज्ञानेन्द्र शाहजीको अगुवाईमा होइन, उनको अगुवाईमा, उनलाई आधार बनाएर होइन।
ज्ञानेन्द्र शाहले मात्रै अगुवाई को लागेको छ रे ज्ञानेन्द्र शाह?
मैले भने नि तीन खालको पङ्क्ति छ नि।
एउटा लफङ्गा पङ्क्ति छ,
लफुङ्गाहरू छन्, तिनीहरू समाजका बहिष्कृत मान्छेहरू होइन, जो चाहिँ आर्थिक हिसाबले भ्रष्ट छन्, ठगेका छन् होइन, चारित्रिक हिसाबले भ्रष्ट छन्, ती मान्छे पनि छन् राजाको पक्षमा होइन।
बहिष्कृत। एमालेमा चाहिँ गणतन्त्रको पक्षमा चाहिँ।
अनि तपाईँको चाहिँ मैले भने ट्रेडिसनल मान्छेहरू छन्, कन्जर्भेटिभ मान्छेहरू छन्, र तेस्रो चाहिँ युवा पङ्क्ति अलिकति असन्तुष्ट पक्ष छ। त्यहाँदेखि हामीले सम्बोधन गर्ने यो तेस्रो पङ्क्तिलाई हो।
अब यो ढङ्गले नि जुन खालको देशको आर्थिक अवस्था छ, जुन ढङ्गको असन्तुष्टि छ, तपाईँहरू सडकमा जान खोजिरहनु भएको छ। प्रतिकार र्याली नभने पनि अन्ततोगत्वा राजावादी हरकत विरुद्ध त हो। त्यो जुन यो प्रयत्न तपाईँहरू गरिरहनु भएको छ नि, भोलि भिडन्त भयो भने, भोलि रक्तपातमा देश प्रवेश गर्यो भने के हुने?
कसले रक्तपात गर्ने?
रक्तपात त जनता सडकमा आइरहेछ। 15 गते नै पुष्पकमल दाहालको नेतृत्वमा एउटा समाजवादी मोर्चा भन्ने छ, त्यसले प्रतिकार र्याली, उसले त घोषणै गरेको छ, प्रतिकार र्याली शक्ति प्रदर्शन गरौँ, देखाइदिउँ राजावादीहरूलाई भनेको छ। दुर्गा प्रसाईहरू त्यही दिन घोषणा गरेका छन्, सायद अलि अगाडि नै गरेको होला, ठ्याक्कै मलाई डेट थाहा भएन। जुन खालको प्रयत्न भइरहेको छ र तपाईँहरू पनि यही ढङ्गले लागिरहनु भएको छ, यसले जुन ध्रुवीकरणमा नेपालको राजनीति दुई ध्रुवमा आम्ने सामने टक्राउने हिसाबले, भिड्ने हिसाबले प्रवेश गर्दैछ, यसले ल्याउने परिणाम के हुन्छ भन्ने ख्याल गर्नु भएको छ
त्यो दुई ध्रुवमा विभाजित गर्ने चाहना ज्ञानेन्द्र शाहको हो, मैले बुझेको छु होइन, उहाँको, उहाँ बाहेक कसैको पनि छैन।
मात्रै? अनि त्यो 3 महिना बाँकी थियो, कुलमानलाई हिजो बर्खास्त गरिदियो। अनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले भन्यो, मेरा सरसफाइवाला कर्मचारी 3 महिनादेखि तलब खान पाइरहेका छैनन्, एक हप्तामा यदि निर्णय गरेन भने म टुकुचामा गाडी दिन्छु। त्यो साङ्केतिक रूपमा खड्गप्रसाद ओली लक्षित छ।
अनि
रवि लामिछानेले के भने, रवि लामिछानेको सामाजिक सञ्जालमा आएको छ, कसलाई निकाल्ने कसलाई राख्ने जनताले निर्णय गर्छ। अर्थात् यो साङ्केतिक छ। जुन ढङ्गले ध्रुवीकृत हुन खोजेको जस्तो अर्थ लाग्छ नि, यो बडा खतरनाक ट्रेन्डमा तपाईँहरू प्रवेश गराइराख्नु भएको छ जस्तो लाग्छ।
धमिलो होइन धमिलो पानीमा बुझेँ, धमिलो पानीमा कति गहिराइ छ भनेर नबुझेपछि सबै डुब्न जान्छन् होइन।
यो मेरो विश्लेषणात्मक प्रश्न हो। यो हो,
उनीहरूलाई म त्यति मात्रै भन्न चाहन्छु, बालेनजी काठमाडौँ महानगरपालिकाको मेयर हो, उहाँले आफ्ना कर्मचारीलाई तलब किन नदिएको हो? नेपाल सरकार अहिलेको कानुनले नेपाल सरकारले हरेक नगरपालिका र गाउँपालिकामा प्रशासकीय अधिकृत पठाउँछ।
त्यही प्रशासकीय अधिकृत नै पठाइदिएन रे सरकारले,
बुझ्यो? होइन, यो कुरा प्रष्ट हुनुपर्छ। नेपाल सरकारले सरोज गुरागाई समथिङ नामको एकजना प्रशासनिक अधिकृत हो होइन।
एमालेको कार्यकर्ता पठाइदियो रे जो भ्रष्ट छ भन्ने बालेन शाहको तर्फबाट आएको कुरा म बताइरहेछु।
अब होइन, यस्ता कुरा गर्ने नै होइन, को एमालेको, को काङ्ग्रेसको, को बालेन पक्षधर भनेर छुट्याउने होइन नि त। कर्मचारी पठाउने हो, कर्मचारी पठाउँछ होइन।
होइन, तर अधिकार सम्पन्न छ नि त स्थानीय सरकार त कहाँ त्यो के सरकारले भनेको मात्रै मान्छ त, ऊ त आफ्नो अधिकार प्रयोग गर्छ नि।
त्यस कारणले होइन त्यो यो बुझेँ, मलाई बताउनु दिनु न, मलाई बताउनु। उहाँले गर्न पाउनुहुन्छ नि, उहाँसँग त 25-30 अरब त विद्यासुन्दरले छोडेको पैसा छ नि, कर्मचारीलाई दिए भइहाल्थ्यो नि होइन होइन।
विद्यासुन्दरले के छोड्नु, त्यो त निरन्तर उत्तराधिकार हो सर।
त्यस कारणले उहाँलाई म यति मात्रै भन्छु, यो कन्फ्युजन नहोस् मान्छेलाई। उहाँले सरोज अधिकारीमाथि, सरोज गुरागाई समथिङमाथि चार्ज केही लाउनुभयो, प्रमुख प्रशासकीय अधिकृत, ऊ सहसचिव हो होइन, एउटा क्यारियर भएको मान्छे होला होइन।
भ्रष्टाचारको चार्ज लाग्यो।
उहाँमाथि उहाँले चार्ज लाउनुभयो, एउटा छानबिन समिति बनाउनु भयो हो। छानबिन समितिको रिपोर्ट उहाँले सार्वजनिक गर्नुभएको छैन। हाम्रो भनाइ के हो भने पहिला सार्वजनिक गर्नु नि त, उसको चार्ज के हो होइन। यदि साँच्चै भ्रष्टाचारी हो भने सरकारले पनि ल्याएर उसलाई कारबाहीमै पठाउनु पर्यो होइन, नत्र त आज के हुने भयो, ऊ सरकारको काममा फर्किन्छ, उसको भ्रष्टाचारी भन्ने ट्याग त हट्दैन नि। तपाईँ एउटा व्यक्तिको हिसाबले तपाईँमाथि यो भयो भने के गर्नुहुन्छ भन्ने कुरा पनि त आउँछ। त्यसैले भनेको कुरा के हो भने तपाईँको रिपोर्ट सार्वजनिक गर्नुहोस्, ऊमाथि के चार्ज छ, न्यायाधीश कि पूर्व न्यायाधीश कसको पनि बनाउनु भएको छ नि, हाई लेभलै बनाउनु भएको छ होइन। मैले सुनिरहेको छु कि त्यो समितिले उहाँलाई कुनै चार्ज लगाएको छैन भन्ने मैले सुनेको छु। त्यो कुनै फर्मल मेरो कुरा होइन कि इन्फर्मल ल्याङ्ग्वेजबाट ठाउँबाट मैले सुनिरहेको छु। यदि त्यस्तो हो भने होइन, सरोज गुरागाईजी हाजिर हुनुहुन्छ, सरकारले हाजिर गर्नु भन्यो होइन, उहाँले दिनु भएन,
उहाँले दिनु भएन, म यहाँको मेयर हुँ, यो मान्छेको चरित्र ठिक छैन, त्यसकारण मान्दिनँ भने।
त्यस कारण उहाँले सूचीकारहरूको श्रमिकहरूको पैसा नदिएको त बालेनले हो नि, हैन? सरकार त अर्को कार्यकारी प्रमुख पठाउन तयार छ, भएको कार्यकारी प्रमुखको बारेमा के हो बालेनजीको त्यो आयोगले बनाएको रिपोर्ट के हो पहिले त्यो ल्याऊ भने हो नि त, हैन? त्यसै मान्छेलाई दण्डित गर्न त पाइँदैन नि, उसको पनि त आफ्नो अधिकार छ नि। त्यस कारण हामी यसमा कुनै बालेनजीसँग टसल गर्नुपर्ने छैन।
मतलब अर्को अर्को नपठाउने, सरकारले पठाउँदैन त्यही गुरागाईले नै राखोस् भन्ने।
पठाउने होइन, गुरागाईजी बसिरहनुपर्छ भन्ने छैन, तर गुरागाईजीको बारेमा बनाएको तपाईँको उहाँले बनाएको हो नि त्यो त, होइन? केपी ओलीले बनाएको त होइन, होइन?
अब उनले त थ्रेट चुनौती दिइसके, एक हप्ताभित्रमा यो सबै छिनोफानो गरिएन भने लाक्षणिक छ है त्यो, टुकुचामा गाडी दिन्छु, टुकुचामा गाडी दिन्छु कसलाई भने सायद खड्ग ओली लक्षित छ
त्यस्ता भद्दा कुराको मलाई टिप्पणी गर्नु छैन, अभद्र कुरा हुन्थ्यो, अभद्र कुरा हो।
होइन। तर उहाँले भनेको कुरा एउटा मेयर जनताको प्रतिनिधिले काङ्ग्रेस र एमालेलाई ठेगान लाएर आएको मानिस हो।
पहिले बालेनजीले आफ्नो अनुहार धुनु पर्यो, सिसा फुटाउन जाने होइन, होइन? सिसा
अनि ल ल बालेनको हकमा ल एक हप्तामा यो छिनोफानो भएन रे, बालेनले के गर्नु होला पर्खौँ।
अनु
कुलमानको हकमा मात्रै 3 महिना बाँकी थियो, किन बर्खास्त गरे?
ठिक छ, अब हिजो रातिको निर्णय हो, हेरौँ न त के कारण रहेछ, होइन? अदालत जान्छु भन्नुभएको छ, अदालत जाने ढोका खुल्ला छँदैछ। अनि यो पनि थाहा हुनुपर्छ कि कुलमानजीलाई 78 सालमा विद्युत प्राधिकरणको एमडीमा ल्याउँदा भएको एमडीलाई हटाएरै ल्याएको हो, उहाँ कुनै फ्रेस प्रतिस्पर्धाबाट आएको पनि होइन। भएको एमडीलाई हटाएर जुन एमडीको 32 पटक सर्वोच्चमा पेशी तोक्दा पनि फैसला भएन, जसलाई हटाइएको थियो त्यसको 32 पटक सर्वोच्चमा पेशी तोकियो, तर कुनै दिन पनि सुनवाई भएन। कुलमानजीको सुनवाई तुरन्तै हुन्छ, त्यो मलाई थाहा छ, हुन्छ, तर उहाँलाई ल्याउँदा जसलाई हटाइयो त्यसको सुनवाई भएन अदालतमा, 32 पटक भएन।
तुरन्तै हुन्छ। जुन अहिलेको राजनीतिक दृश्य, म एउटा सञ्चारकर्मीको नाताले तपाईँलाई ड्यु रेस्पेक्ट प्रश्न गरेको, जुन ढङ्गले नेपालको राजनीतिक घटनाक्रम एकपछि अर्को बडा हामीले देख्दा तरल देख्छौँ, अन्तर्राष्ट्रिय शक्तिहरूसँग पनि सन्तुलन कायम गर्ने सवाल उप यो सरकार चुकेको देखिन्छ, देशको आर्थिक अवस्था डावाडोल छ, मानिस भए आतुर भन्छ नि, त्रासको अवस्थामा छन्। थेगिन्छ त सर, थेग्न सकिन्छ, त्यो सिंहदरबारले थेग्न सक्छ, एमाले थेग्न सक्छ।
थेगिन्छ, थेग्छ होइन, सिङ्गो जनताले थेग्छ नि, एमाले मात्रै किन, हामी त जनताको प्रतिनिधि हौँ नि, होइन?
हो हो
थेग्ने शक्ति भने त जनताको शक्ति हो नि, जसले ल्यायो उसैले थेग्छ नि, जसले यो व्यवस्था ल्यायो उसले थेग्न सक्ने ल्यागत राखेर त ल्याएको छ, होइन?
हो, कुनै कुनै हुन्छ नि एउटा
अर्को कुरा तपाईँलाई भन्छु कि यो अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भनेर जे भ्रम खडा गरिँदैछ केही पनि छैन।
छैन,
अन्तर्राष्ट्रिय हिसाबले आजका मूलत तिनवटा ठुला सुपर पावरहरू हुन्, अमेरिका, चीन र भारत, होइन? यी तिनवटासँग नै हाम्रो सम्बन्ध के बिग्रिएको छ र? होइन? हामीसँग सन्तुलित सम्बन्ध छ। भारत र चीनसँग हाम्रो के बिग्रिएको छ र?
सन्तुलित छ।
होइन?
सुमधुर सन्तुलित कसरी छ? जुन अहिले सीमाका कुरा छन्, जुन कैयौँ कुरा जो नेपालको परम्परागत 46 को राजनीतिक परिवर्तनपछि के देखिन्थ्यो भने भारतले प्रधानमन्त्री भयो कि यसो सलामी चढाउन दिल्ली जाने चलन थियो। ओलीजी एकदम आत्तिएको जस्तो देखिन्छ, लौ नभनेको छ, आजै परराष्ट्र मन्त्री पठाएको छ, प्रदीप गेवाली पठाएको छ, सम्पर्क गर्या गरे लौ न मलाई दिल्लीमा बोलाइदेऊ। अब यही आतुरको अवस्थामा देखिनुहुन्छ ओलीजी।
अनि ती सबै परम्परा कायम गर्नुपर्छ भन्ने पनि छैन।
तोडेको
अब भ्रमण भनेको द्विपक्षीय छलफलबाट हुने कुरा हो, होइन? होला त्यो, होला अथवा नहोला, त्यसलाई के ठुलो कुरा बनाउने हो, होइन? न ओलीजी चाहिँ भारत भ्रमण नगएको मान्छे पनि होइन, उहाँ प्रधानमन्त्री हुँदै सम्भवतः दुई पटक जानुभयो होला जस्तो लाग्छ मलाई, प्रधानमन्त्री भएकै बेला दुई पटक जानुभयो। त्यस कारण ओलीको विचार के छ भनेर मोदीजीले नबुझेको छैन, होइन? अरू च्यानलबाट पनि कुराकानी, अरू च्यानलबाट पनि कुरा भइ नै रहेको छन्।
सीमाका समस्याहरू छन् नि त, नेपाल र भारत बीचका अरू समस्या छन्, त्यसलाई त सुल्झाउन खोजेको सरकारले त्यो हैसियत साथ प्रस्तुत गरेको पनि देखिएन, बोलेको पनि देखिएन।
नेपाल र होइन, यी समस्या सुल्झाउने तागत भनेको जनताबाट निर्वाचित प्रधानमन्त्रीले र सरकारले नै राख्छ, अरू कसैले यो सुल्झाउँदैन।
नतिजा आएन नि त। राख्छ, जनताले नै गर्ने हो, जनताका प्रतिनिधिले गर्ने हो।
नतिजा आउँछ, आउनुपर्छ। हो, हामीलाई थाहा छ कि
डेमोक्रेसीको विकल्प केही छँदै छैन, त्यसमा पक्का पक्की छ।
हो, हामीलाई थाहा छ कि होइन न, हामीलाई थाहा छ कि यो लुकाइरहनु पर्दैन। भारतसँग हाम्रा केही सीमाका समस्या छन्, केही व्यापारका समस्या छन्, केही अन्य समस्या छन्, त्यो भारतसँग छन्, नभएका समस्या होइनन्। त्यो भारतले पनि स्वीकारेको छ। द्विपक्षीय चाहे मन्त्री लेभलको मिटिङमा होस्, चाहे सचिव लेभलको मिटिङमा होस्, चाहे प्रधानमन्त्री लेभलको मिटिङमा होस्, प्रधानमन्त्री लेभलकै मिटिङ हुँदा पनि त संयुक्त वक्तव्यमा द्विपक्षीय समस्याहरूलाई हल गर्ने, कूटनैतिक माध्यमबाट हल गर्ने भनेको छ नि। समस्या छ भनेर नै हल गर्ने भने हो। समस्या छन्, समस्याको पनि त दुई देशका बिचको समस्याको हल गर्ने कूटनैतिक माध्यमहरू होला नि।
म तपाईँसँग दुई तिनवटा के अब साँच्चै यो गणतान्त्रिक मोर्चा बनाउने हो? सुनौ न यो, किनभने तपाईँ एउटा जिम्मेवार नेता भए
मैले अघि पनि तपाईँलाई प्रश्न गरेँ, अहिले नेकपा एमाले गणतान्त्रिक मोर्चा भनेर मोर्चाबन्दी गर्ने ठाउँमा पुगेको छैन, हामी त्यो ठाउँमा सोचेका छैनौँ, होइन।
आवश्यक पर्दा बन्छ।
तर परिस्थितिले भोलि पुर्याएछ भने त्यो ठाउँमा जान पनि सक्छ।
काङ्ग्रेसले साथ दिइरहन्छ नेकपा एमालेलाई त्यो ठाउँमा। यो अहिले जुन ओलीजी जुन गतिविधि गरिरहनु भएको छ नि,
यो कङ्ग्रेसले यसो के, कङ्ग्रेसले एमालेलाई साथ दिने, एमाले कङ्ग्रेसलाई साथ दिने भन्ने कुरै होइन, यो हाम्रो साझा चिन्ताको विषय हो, होइन।
होइन?
त्यस कारणले हामी एक ठाउँ छौँ। अब यस्ता विषयमा प्रतिपक्षी भए पनि माओवादी र हाम्रो बिचमा पनि ठुलो डिफ्रेन्सेस छैन, होइन।
छैन, कुनै पनि बेला एक पनि हुन सकिन्छ,
अनि परिस्थितिले बनाउँछ नि, परिस्थिति यदि त्यता गयो भने होइन, हामीले अर्को बाटो त हिँड्न मिल्दैन नि।
बनाउँछ।
परिस्थितिले हामीलाई जता लान्छ त्यो बाटो हिँड्ने हो।
त नेपालको राजनीति त्यो ढङ्गले ध्रुवीकृत हुने ठाउँमा प्रवेश गर्यो
ध्रुवीकृत गर्नु हुँदैन, हुँदैन।
हुँदैन? कसरी? अब ध्रुवीकृत भनेको तपाईँ विपक्षी बिनाको सरकारको कल्पना तपाईँहरूले गरिसक्नुभयो। संसदमा तपाईँहरू दुई ठुला दल मिलेर खाने, माओवादीसँग हाम्रो दूरी नै छैन भनिसक्नुभयो।
होइन, माओवादी प्रमुख प्रतिपक्षी दल हो नि संसदमा,
प्रतिपक्षी भूमिका निर्वाह गरेका छ।
गर्नु पऱ्यो नि त, उसले के गर्ने हो उसले गर्ने हो त्यो। हामी कङ्ग्रेस र हामी त सत्तापक्ष भयौँ।
जो संसदीय व्यवस्था भन्छ नि, सबैभन्दा ठुलो दल काङ्ग्रेस संसदमा, दोस्रो ठुलो दल तपाईँहरू भागबण्डामा हुनुहुन्छ। करप्सनको यत्रा म कतिवटाको उदाहरण दिउँ, कतिवटा नाम दिउँ, भयावह अवस्था छ। जनता ठुल्ठुलो हेरेर बसिरहेछ। यसले जो सन्देश, जो सङ्केत आइरहेको छ नि, अनि स्वाभाविक हो त यो डेमोक्रेसी या गणतन्त्र, सङ्घीयता, लोकतन्त्र यावत भन्नुहुन्छ नि, यो स्वाभाविक हो यो।
यसो हो, अब एउटा फङ्सनल संसदीय व्यवस्थामा कुनै पार्टीको बहुमत आयो र त्यो बहुमतले सरकार बनाएर टिकाएर लग्यो भने त उसैले लाने हो।
मतलब फेयर पोलिटिक्स गरिरहनु भएको छ तपाईँहरू भन्न खोजे।
अब कहिलेकाहीँ के हुन्छ भने बहुमत संसदमा छैन र हाम्रो निर्वाचन प्रणालीले बहुमत ल्याउन धेरै कठिन पनि छ, त्यो सत्य कुरा हो। त्यस्तो अवस्थामा कोलेसनै हुन्छ गभर्मेन्टमा। नेकपा एमालेको धारणा के हो भने बिफोर इलेक्सन चाहिँ कोलेसन नगरौँ, चुनाव पूर्व चाहिँ कोलेसन नगरौँ, आफू आफू लडौँ। चुनावपछि चाहिँ पार्लियामेन्टको स्ट्रेन्थको आधारमा कसैले बहुमत ल्याएछ होइन, बहुमतको आधारमा सरकार बन्छ, त्यो सिद्धिहाल्यो। कसैले बहुमत ल्याएन भने उपयुक्त ढङ्गले कोलेसन गर्न सकिन्छ।
तर हिजो नै तपाईँहरू त गरिसक्नुभयो नि त। विगतको संसद सम्झनुहोस् त, तपाईँहरू जो जोसँग मिल्नु, उपेन्द्रसँग मिल्नुभयो, राप्रपासँग मिल्नुभयो, त्यो तालमेल गर्नुभयो, चुनावी तालमेल गर्नुभयो।
बुझे त यो होइन लोकतान्त्रिक, सुन्नु न,
अनि पछिल्लो समयमा फेरि त्योभन्दा अझ अगाडि माओवादीसँग पार्टी नै एक गराउनु भयो, त्यसपछि माओवादीलाई नै बोकेर हिँड्नुभयो, शिरमा राखेर हिँड्नुभयो।
होइन, एउटा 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 सुन्नु न, बहुदलीय लोकतान्त्रिक व्यवस्थामा यी विकल्प त जहिले पनि खुल्लै हुन्छन् नि। एकदलीय व्यवस्थामा पो, पञ्चायतमा पो त कोसँग कसले कलेक्सन गर्ने?
अनि सिद्धान्त निष्ठाको कुरा गरिन्छ नि त, सिद्धान्त निष्ठाको कुरा गरिन्छ नि त, के कुन निष्ठा भयो यो चाहिँ भने के?
राष्ट्रिय पञ्चायतमा सुन्नु न, बुझेँ होइन, राष्ट्रिय पञ्चायतमा पो कुनै दल थिएन र कोसँग कसले कलेक्सन गर्ने होइन, राजासँग मिलाएपछि सिद्धिहाल्थ्यो। तर यहाँ त के छ भने मल्टिपार्टी सिस्टम हो नि। मल्टिपार्टी सिस्टममा आफ्ना आफ्ना विचार पनि हुन्छन्, प्रतिस्पर्धा पनि हुन्छ, सहकार्य पनि हुन्छ। कङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ। आज सहकार्य प्रधान छ, चुनावमा प्रतिस्पर्धा प्रधान हुन्छ
जहाँ डेमोक्रेसी भन्छ नि, अर्थात् लोकतन्त्र वा प्रजातन्त्र छ, त्यस्तो अनुभव कहाँ छ? बेलायतमा छ, अमेरिकामा छ, भारतमा छ।
होइन, छ नि, किन
दुई ठुला शक्तिहरू मिलेर सरकार सञ्चालन गरेको कहाँ छ?
होइन? अनि भारतमै कति चाहिँ कोलेसन गभर्मेन्ट बनेन
होइन, ठुला ठुला मैले भन्न खोजेको तपाईँहरू मार्क्सवादी, लेनिनवादी, काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी भन्थ्यो, समाजवादी भन्छ, अनि त्यो कहाँ त्यसरी कसरी छ भन्न खोजे?
होइन। जेसुकै आखिर सुन्नु न, जेसुकै वादी भए पनि त हामी संविधानवादी हौँ नि।
संविधान त कतिवटा, यो त 7वटा हो, 8वटा 10वटा जतिवटा नि हुन्छ।
यही संविधानवादी हो नि हामी, यही संविधानवादी हौँ त हामी।
होइन, विचार भन्ने चिज त थट गन्तव्य राजनीतिक
यो संविधानवादी, सुन्नु न, यो बहुदलीय व्यवस्थावादी हौँ हामी, यो संविधानवादी हौँ हामी, एमाले पनि हो, कङ्ग्रेस पनि हो। यो संविधान र यो व्यवस्थालाई अगाडि बढाउने सन्दर्भमा कङ्ग्रेस र हाम्रा केही गम्भीर सैद्धान्तिक विमतिहरू भने अलग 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 छौँ हामी ती विषयमा।
त्योभन्दा पत्याउँछन् त मान्छेले।
अनि सँगसँगै के छ भने
विमति छ काङ्ग्रेससँग तपाईँहरूको भन्दा।
होइन, अब यस्तो कुरा गर्न थाल्नु भने त लामो राजनीतिक बहस चाहिन्छ, अर्थतन्त्रका सन्दर्भमा, परराष्ट्र नीतिका सन्दर्भमा, मुलुकको चाहिँ लोकतान्त्रिक व्यवस्थाकै सन्दर्भमा पनि हाम्रा के के विमति छन् भनेर त्यसमा बहस गर्नुपर्छ होइन। तर आजको दिनमा कङ्ग्रेस पनि, हामी पनि, माओवादी पनि र सबै संसदमा भएका दलहरू यो व्यवस्थावादी हुन्। म त इभन के भन्छु नि, राप्रपा पनि यो व्यवस्थावादी हो, यो संविधानवादी हो होइन। यही व्यवस्था यही संविधानभित्र बसेर संविधान र व्यवस्था फाल्न खोजेको छ। उसको अलगै उसको अलगै बाटो छ, उसको अलगै बाटो छ।
तपाईँहरूले 47मा आलोचनात्मक समर्थन भने जस्तै
अब ऊ पनि हामीसँग कोलेसन गर्न आएको छ होइन। हामी गणतन्त्रवादी, ऊ राजावादी हो भने ऊ हामीसँग किन कोलेसन गर्न आएको भन्ने हुन्छ होइन। त्यहाँले यो संसदको बनोटको आधारमा कहिलेकाहीँ यस्तो हुन्छ होइन। इन्डियामा पनि कहिले इन्द्र कुमार गुजराल प्रधानमन्त्री हुनुभयो, कहिले अर्को को प्रधानमन्त्री चन्द्रशेखर नै हुनुभयो, अर्को देवेगौडा के हुनुभयो होइन। यी सबै कोलेसनकै थिए होइन। इन्डियामा आज पनि त कोलेसनकै छ होइन। मोदीजी पनि त आफ्ना पार्टनरहरूसहितै हुनुहुन्छ नि कोलेसनमा। यदि यति हो कि कङ्ग्रेस र बीजेपीको कोलेसन छैन होइन, ठुला।
ठुला ठुला दल
तर त्यहाँ पनि भनौँ न आज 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 भनौँ न इन्डियामा कुनै पोलिटिकल क्राइसिस छैन, कुनै अर्को कुनै क्राइसिस छैन, उहाँहरू प्रतिस्पर्धामा हुनुहोला होइन।
सानासँग स्वाभाविक छ, तर ठुला दल जो राइभल प्रतिस्पर्धी छन्, यहाँ चाहिँ छ सङ्कट छ, यहाँ चाहिँ सङ्कट छ। यसको अर्थ
हामीले यहाँ चाहिँ के छ भने कङ्ग्रेस र एमालेसँग जुन एउटा स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई सही काममा प्रयोग गर्नका निम्ति हामी एक ठाउँ आएका हौँ, एउटा निश्चित कजको निम्ति।
तैपनि तरल छ अवस्था। यसको अर्थ
तरल छैन, तरल बनाउन खोजिया छ नि,
के हेरेर बसेको त सर?
तरल छैन।
यो 18 वर्ष गणतन्त्र
सुन्नु, किन तरल छैन म बताउँछु। राजाको पञ्चायत 30 वर्षभन्दा यो व्यवस्था स्टेबल छ भनेर म किन भन्छु भने यहाँ सुन्नुहोस् तपाईँलाई, हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि भन्नुहुन्छ भने 4वटा संसदीय चुनाव गरिसक्यौँ। यो स्टेट स्टेबल छ भन्ने कुरा हो। 2वटा तपाईँको प्रदेश र स्थानीय तहको चुनाव गऱ्यौँ। हरेक चुनावमा 40,000 जनप्रतिनिधिहरू चुनिन्छन् हो, अनि राज्यका निकायहरू फङ्सनमै छन्। भनेपछि यो स्टेट चाहिँ नि कसरी अनस्टेबल छ होइन?
स्थिर छ।
यो के फेल स्टेट हो त?
अनि यो कोलाहल सडकमा फेरि जाने, प्रतिकार गर्ने, यो के
ए बाबा, यो त हाम्रो डेमोक्रेसीको एउटा सुन्दरता हो नि होइन।
सुन्दरता
हिजोको पञ्चायतमा कहाँ यो सुन्दरता थियो
होइन। सडकमा पञ्चहरू नि गएको थिए 46मा, र मैले अघि न्यु रोडको सम्झाएँ, त्यो दौरा सुरुवाल लाएर भुँडी यत्रो ठुलो भएका पञ्चहरू गएको थिए, यसो ढुङ्गा हान्दा भागा भाग भएको म सम्झिरहेको छु।
होइन? त्यसो हो, त्यस कारणले उनीहरू पनि हो, उनीहरू व्यवस्था जोगाउन खोजेर सडकमा गए सकेन।
तपाईँहरू पनि यही व्यवस्था जोगाउन सडकमा त हो त भनेपछि के फरक पर्यो?
हो, हामी जोगाउँछौँ होइन, जोगाउँछौँ
उही त हो। त्यो जनता त सडकमा जान्छ, त्यसको प्रतिकार गर्ने सत्तारूढ दलले
होइन। यो होइन, एकदलीय, सुन्नु न, एकदलीय निरङ्कुश व्यवस्थालाई जोगाउने र democratic multiparty system, human rights होइन, आजका मोडर्न क्यारेक्टरहरू भएको व्यवस्था जोगाउने कुरालाई एउटै तराजुमा नराख्नुहोस् न तपाईँ, तराजुमा एउटै नराख्नुहोस् न।
होइन। नतिजा के आयो भने नि त जनतालाई नतिजा के आयो भने के आयो?
नतिजा आयो नि होइन, नतिजा किन आएन, केमा आएन त?
जस्तै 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 रोजगारीको कुरा, जस्तै जस्तै मानिसहरूको असन्तुष्टि, जुन खालको आक्रोश छ सडकमा छ, भलै तपाईँले त्यसलाई लफङ्गा भन्नुभयो।
अझै पुगेन, अझै पुगेन, म भन्छु अझै पुगेन होइन। हो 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 होइन, अझै पुगेन, अझै पुगेन होइन, अझै पुगेन भन्नुहोस्, म त्यसमा सहमत छु। तर 46 सालमा मुलुकको सामाजिक आर्थिक अवस्था जहाँ थियो आज त्योभन्दा सयौँ गुणा प्रगतिमा छ।
अहिले कति छ? 27 खर्ब ऋणमा छ, थाहा छ है तपाईँलाई?
के फरक पर्यो त? अमेरिकामा कति खर्ब हुन्छ होइन?
केही हो। अनि डेभलपमेन्टको र जुन खालको अवस्था छ देशको, उद्योग हिजो पञ्चायतकालमा कति प्रतिशत उद्योगले व्यवहार गर्थ्यो, अहिले कुन अवस्थामा छ त्यो पनि थाहा छ तपाईँलाई?
हेर्नुहोस्, अब हिजो पञ्चायतमा के थियो भने निजी क्षेत्र थिएन, कमजोर थियो, त्यसकारण राज्यले नै फ्याक्ट्रीहरू खोल्थ्यो, उद्योगहरू खोल्थ्यो। आज राज्यले त्यसबाट आफ्नो हात क्रमशः झिकेर लान्छ र निजी क्षेत्रलाई प्रोत्साहन गर्छ। आज तपाईँको होटल र पर्यटन क्षेत्रमा मात्रै निजी क्षेत्रको 50 खरब लगानी छ, हाइड्रोमा मात्रै 13 खरब लगानी छ। हिजो थियो त यो?
त्यो त एउटा सामान्य प्रक्रिया हो नि, विकास क्रमसँगै त स्वाभाविक ढङ्गले विकासको अगाडि गति बढ्छ के।
थिएन नि, थिएन। सामान्य होइन, नीतिको कुरा हो सर, सामान्य होइन, नीतिको कुरा हो, नीतिको कुरा हो होइन। चाइनाले 80सम्म त यो नीति लिएन नि, 80 पछाडि यो नीति लियो।
हस्, म तपाईँसँग अरू विषय नै कुरा हुन्छ, समयले ठ्याक्कै यतिसम्म साथ दियो कि कार्यक्रममा आइदिनु भयो, धन्यवाद सहित धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई, सचिव तथा सांसद, पूर्व मन्त्री नेकपा एमाले, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।